Welcome छ मेरो युट्युब ब्लग लाइभमा सबैजनालाई। सन्चै आरामै हुनुहुन्छ होला होइन हजुरहरू सबैजना। मर्निङ ड्युटी चाहिँ अब मेरो सुरु भइसकेको अवस्था छ अहिले होइन, देख्न सक्नुहुन्छ। यो बाहिरीपट्टिको गेट हो होइन, यतैतिर छु आज म मर्निङमा। स्वागत छ सबैजनालाई है त मेरो युट्युब ब्लगलाई सबैजनाले सपोर्ट गरिदिनु होला। यो चाहिँ मान्छे इनफ हुने गर्छ होइन। यो चाहिँ बाहिरपट्टिको गेट हो साथीहरू। मर्निङको ड्युटी चाहिँ यहीँबाट सुरु हुन्छ है साथीहरू मेरो। यहाँनिर अब बसे पनि भयो होइन, घुमडुल गरे पनि भयो। यहाँ चाहिँ मेरो मर्निङमा 1 घन्टा 30 मिनट चाहिँ मेरो ड्युटी पर्छ यहाँनिर। सो हजुरहरूलाई मैले देखाइराखेको छु है, के कस्तो लाग्छ हजुरहरूले कमेन्ट छोड्न सक्नुहुन्छ। यसरी घुम्दै हिँडे पनि भयो होइन, घुम्दै हिँडे पनि भयो, बसिरहेको छु भन्दा पनि भयो, मुस्किल छैन साथीहरू। यो चाहिँ कम्पनीको बाहिरपट्टिको भाग हो। यहाँ चाहिँ लास्ट गेट यहीँ हो हाम्रो होइन कम्पनीको। चाहिँ प्रायः जस्तो बाहिरतिर साथीहरू बस्नुहुन्छ आदि जस्तो होइन, मर्निङमा इभिनिङमा खोल्नुपर्ने हुन्छ साथीहरू। अब मर्निङको 8 बज्न लागेको छ, अब साथीहरू हाम्रोमा पनि आउनुहुन्छ यताबाट, अनि यताबाट निस्केर बाहिर जानुहुन्छ। त्यही हो साथीहरू। अनि साँझमा मर्निङमा 7:25 देखि लिएर 8:35सम्म बस्नुपर्ने हुन्छ यतातिर। अनि इभिनिङमा पनि 6 PM देखि लिएर 6:30सम्म चाहिँ यहाँ बस्नुपर्ने हुन्छ ड्युटी। यसरी नै चलिरहेछ साथीहरू ड्युटी भनेको साथीहरू के गर्ने। ठ्याक्कै 8 बजीको अलार्म पनि बजिसक्यो। अब साथीहरूले ट्याक ट्याक फिङ्गर गरेर सबैजना यहीँबाट आउनुहुन्छ। पछाडि बस्ने जति चाहिँ टोटली चाहिँ पछाडि हुनुहुन्न, केही मात्रामा भित्रै हुनुहुन्छ भने थोरै मात्रामा चाहिँ बाहिर हुनुहुन्छ। अब मेरो ड्युटी भनेको चाहिँ यहाँनिर अब यस्तै हो, यत्तिकै बस्ने हो, बसे पनि भयो, उभिएर घुमे पनि भयो, जसरी समय पास गर्नु पर्यो होइन। आफूले यहाँ गर्ने कुराहरू फलो पुरा गर्ने हो, बाँकी त्यस्तो केही समस्या छैन साथीहरू। मर्निङमा एक्सर्साइज पनि हुने भयो नि त यो पाराले, यता घुम्यो उता घुम्यो। साथीहरू आउन लागे, अहिले फेरि पुरै भिडियो सुट गरिराखेको छ भन्छन् होला। एकछिन यतातिर बस्दिनु पर्यो। साथीहरू भट्टाभट आउने जाने आउने जाने भइरहेको छ भने अब एकछिन आउने भन्दा नि जाने चाहिँ हुन्छ। फेरि यहाँनिर मेसिन पनि चालु हुन्छ, मेसिन चालु भएपछि फेरि डिस्टर्ब आउनु थाल्छ साथीहरू। मेसिन चालु भएपछि चाहिँ फेरि भिडियो स्टप गरिहाल्नुपर्ने हुन्छ, नभए धेरै डिस्टर्ब हुन्छ। यसरी नै सुरु हुन्छ मर्निङको ड्युटी साथीहरू। मेरो चाहिँ हजुरहरूको के कस्तो हुनुहुन्छ होइन, जति पनि बाहिरतिर हुनुहुन्छ यो चाहिँ देख्न सक्नुहुन्छ। यो सबै टिन र फलामले नै धेरै कामहरू गरे हुन्छ। यो बार बेर यता उता कम्पन पक्का लाए पनि कम्पन पक्का लाए पनि आधी मात्रै लगाएको हुन्छ। आज चाहिँ मर्निङ 6 एएममै साथीहरू चाहिँ धेरैजना रुम गइसकेको अवस्था, त्यही भएर अहिले थाहा छ। लाग्नुभयो ठिक छ। आज 6 बजी सबै गयो कि क्या हो, थोरै छ।
6 बजी गएको छैन, आउँदै होला।
ए आउनु बाँकी छ। जाँदै हुनुहुन्छ साथीहरू, एकजना एकजना दुईजना गर्दै। भिडियो बन्दैछ तर साथीहरूले देख्यो भने फेरि के भन्नुहुन्छ कि भन्ने कुरा हो। साथीहरू आउँदैछन्। लाग्नुभयो। एकजना दुईजना गर्दै आउँदै हुनुहुन्छ।
साथीहरू जाँदैछन्, देखाउनु हुन्न नि त, फेरि रिसाउनु भयो भने गाह्रो हुन्छ। प्राय साथीहरू गइसक्नु भएको अवस्था छ है साथीहरू। अब चाहिँ भिडियो बनाउँदा चाहिँ अरू साथीहरूको फेस चाहिँ नआओस् भन्छु क्या, भरे फेरि रिसाउनु भयो भने होइन, भोलि गएर भिडियोमा कतै देख्नुभयो भने भन्ने लाग्छ है मलाई चाहिँ। त्यही भएर म साथीहरूको प्राय भिडियोमा फेस गर्दिनँ। आज चाहिँ कतिपय कम्पनीहरूमा चाहिँ पब्लिक होलिडे छ होइन, हाम्रोमा चाहिँ यो पब्लिक होलिडेलाई चाहिँ प्राथमिकता नदिएर चाहिँ आज नर्मल काम चलिराखेको अवस्था छ। आज फ्राइडे है, फ्राइडे ठिकै हुन्छ। दिउँसो 2 घन्टा डिनर टाइम हुन्छ फ्राइडे, हरेक फ्राइडे। त्यही भएर फ्राइडेको दिन रमाइलो पनि हुन्छ। पनि आज चाहिँ अरूतिर पब्लिक होलिडेको भएको कारणले चाहिँ यहाँ पनि पब्लिक होलिडे भइदिएको भए हुन्थ्यो भन्ने कुरा चाहिँ हो, तर नभएको कारणले चाहिँ काम चलिरहेको छ। अब मेसिन सुरु भयो है, डिस्टर्ब आउनु लाग्यो।
आज हल्ला गरेको थिएँ, 9 तारिक बनायो भनेर गौतम बाबा सोधेस् त भनेर।
साथीहरू जाँदैछन्, जाँदैछन्। अब डिस्टर्ब पनि आउनु लागिरहेछ। यो चाहिँ स्टोर हो, यो मैले अस्ति पनि भिडियो बनाएको थिएँ यतातिर, हजुरहरूले देख्न सक्नुहुन्छ। मैले अस्ति भनेको थिएँ यहाँनिर काम चल्दाखेरि चाहिँ डिस्टर्ब एकदमै ज्यादा हुन्छ भनेर, त्यस्तै भइरहेको छ, सुनिराख्नु भएको छ होइन। ओके साथीहरू, भिडियो के कस्तो लाग्यो हजुरहरूले कमेन्ट छोड्न सक्नुहुन्छ। सबैजनालाई आजको दिन शुभमय रहोस्। Have a nice day. फेरि नेक्स्ट भिडियोमा जोडिनेछु। सबैजनालाई बाई बाई। यस्तै छ, यो सब स्टोर हो, पुरानो पुरानो सामानहरू पनि छ, एकदमै पुरानो पुरानो सामानहरू चाहिँ स्टोर गर्नुहुन्छ। यो देख्न सक्नुहुन्छ, यो नटहरू यो पुरा युज गरेर होइन, यो काममा युज भइसकेर काम नलाग्ने भएर चाहिँ यो चाहिँ स्क्र्यापमा जान्छ। यस्तो खालको स्प्रिङहरू देख्न सक्नुहुन्छ, यो सब स्प्रिङ हो। देख्न सक्नुहुन्छ, यो सब स्प्रिङ हो।
यो चाहिँ फलामहरूलाई चिल्लो बनाउने ठुलो ठुलो मेसिनहरूमा युज हुने सामानहरू यो सबै हो। पुरानो पुरानो स्टोरहरू धेरै छ, देख्न सक्नुहुन्छ। सब स्प्रिङ हो यो ठुलो ठुलो मेसिनमा युज हुने। डिस्टर्ब आउनु थाल्यो, डाङ डाङ र डुङ डुङ गर्नु थाले है। अब एकदमै बबाल डाङ डाङ डुङ डुङ हुन्छ नि त यहाँ त, डाङ डाङ डुङ डुङ हो हल्ला है साथीहरू। सक्नुहुन्छ यो सब स्टोर। भिडियो अलिकति लामो बनाऊ भनेर म फेरि लागि परिरहेको छु साथीहरू। यस्तो छ है साथीहरू। यहाँतिर यो मसिनो मसिनो पनि छ यहाँ स्प्रिङहरू, देख्न सक्नुहुन्छ। यो यस्तो यस्तो स्प्रिङहरू यो सब मेसिनमा युज हुने स्प्रिङहरू, धेरै आइटमको स्प्रिङहरू युज हुन्छ होइन। यो देख्नुभयो यो मेटेरियल, यो चाहिँ एकदम एकदम पातलो खालको हो। यो चाहिँ कुनै पनि मेसिनमा कुनै त्यो लेभलहरू मिल्दैन नि त, त्यसमा काटेर युज गर्नुको लागि हो, नभए अलिक मोटो हुन्छ। यो कुराहरू चाहिँ प्रायः टुलिङ इन्जिनियरहरूलाई चाहिँ थाहा हुन्छ होइन यसको बारेमा। त्यो मेसिन सम्बन्धी इन्जिनियरिङ पढ्नुभएको उहाँहरूलाई चाहिँ यसको बारेमा थाहा हुन्छ। लाग्नुभयो साथीहरू जाँदै हुनुहुन्छ अझै पनि। यो देख्नु पनि यो चाहिँ एकदमै ठुलो ठुलो टुलिङहरू हो। यो पार्ट टुलिङहरू चाहिँ के हो भन्दाखेरि यो चाहिँ तर चाहिँ धेरै चिजहरू बनाउँछ। ग्यास सिधेको अवस्था हो। साथीहरूले चाहिँ ग्यास सिधेर सिलिन्डर बोकेर कुद्दै हुनुहुन्छ। त्यहाँ माथिबाट बर्बाद भयो नि त। खै अब कस्तो हुन्छ अब उसको अवस्था। यो चाहिँ मैले अस्ति पनि भनेको थिएँ, माइक्रोवेभको कभर अनि एसीको कभर, अनि अहिले चाहिँ धेरै आइटमहरू बन्नु थालेको छ। गाडीको सिट होइन, गाडीको हरेक पार्टहरू पनि बन्छ यहाँनिर। गाडीमा युज हुने पार्टहरू धेरै बन्छ। ओके साथीहरू, भिडियोलाई के कस्तो लाग्छ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। हजुरहरूलाई के कस्तो लाग्छ भिडियोमा हजुरहरूको इच्छाले कमेन्ट पनि छोडिदिन सक्नुहुन्छ। म चाहिँ अहिले मर्निङ ड्युटीमा हुँदा हुँदैखेरि मैले यो साधारण नर्मल भिडियो बनाएर राखेको छु मेरो युट्युबमा। हजुरहरूले हेरेर कमी कमजोरीलाई कमेन्टमा भनिदिन सक्नुहुनेछ है साथीहरू। आज फ्राइडेको दिन हो। मर्निङमा म सधैँभरि यतै ब्याक साइडमा हुन्छु र इभिनिङमा पनि 1 घन्टा, मर्निङमा 1.5 घन्टा, अनि बाँकी समय भने चाहिँ अगाडि मेन गेटमा रहने गर्छु। के अरू पनि चाहिएको ग्यास?
एकैछिन ग्यास
छ, अहिले समय छ। ग्यास सकेर त पैसा दिइरहेछ साथीहरूलाई। साथीहरू मर्निङ नाइट ड्युटी गरेर आउनुभयो। ग्यास रुममा सकेको कारणले चाहिँ ग्यास लिनलाई साथीहरू कुदिराख्नु भएको छ। यहाँ चाहिँ कम्पनीले नै भित्र स्टक गरिदिएको हुन्छ ग्यासहरू होस्टेलमा लानलाई, तर महिनामा जनको के कति हुन्छ हिसाब गरेर काट्ने गर्छ कम्पनीले। फ्रीमा चाहिँ केही पनि पाउँदैन, तर सुविधा चाहिँ दिएको छ। त्यति मात्रै हो साथीहरू। परदेशमा जिन्दगी भने जस्तो कहाँ छ र साथीहरू। ल ल, ओके ओके, गाह्रो छ। परदेशको कमाइ परदेशमै खर्च हुन्छ क्या साथीहरू। जति बसे पनि, यति वर्ष बस्यो फल्नाले कमायो होला, जमायो होला भन्छन् गाउँतिर, तर भने जस्तो हुन्न नि त साथीहरू। अब विदेशतिर हुने साथीभाइहरूलाई त प्रायः अब अनुभव गरिसक्नु भएको छ, तर विदेशमा कहिले पनि सोचे जस्तो हुँदैन। विदेशको कमाइ विदेशमै आधी त खर्च हुन्छ होइन। आउट खर्च बाहेक जो आफूलाई चाहिने सामानहरू होइन खरिद्दाखेरि नै आधी खर्च हुने गर्छ। त्यही भएर परदेशमा पैसा कमाउनु जोगाउनु धेरै नै गाह्रो छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा जोडिनेछौँ। सबैजनालाई बाई।